यहाँहरू सबैजनामा मेरो ख्रिस्ट अभिवादन, जयमसिह। नयाँ करारको विभिन्न खण्डहरू, विशेष गरी सुसमाचारको पुस्तकहरू र प्रेरितको पुस्तकमा हामी सदुकी र फरिसीको विषयमा व्यापक उल्लेख भएको पाउँछौँ। अनि सुसमाचारको पुस्तकहरूमा हेर्छौँ भनेदेखि सदुकी र फरिसीहरू धेरै पटक येशू ख्रिस्टसँग प्रश्नोत्तर र वादविवादमा उत्रिएको हामी पाउँछौँ। तत्कालीन श्रोता तथा प्रापकहरूले यी सदुकी र फरिसीहरू को हुन् भन्ने विषयमा उनीहरूले प्रत्यक्ष देखेका थिए र उनीहरूले बुझेका थिए। त्यो भएको कारणले गर्दा सुसमाचारको लेखकहरूले यो सदुकी र फरिसीहरूको पृष्ठभूमिको विषयमा बाइबलमा केही पनि उल्लेख गरेका छैनन्। अनि आज पनि हामीले यी सदुकी र फरिसीहरू को थिए भनेर उनीहरूको पृष्ठभूमि हामीले थाहा गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई सुसमाचारको पुस्तकहरू बुझ्नको लागि अझ सहज हुनेछ। त्यसै कारणले गर्दाखेरि बाइबलमा नपाइए तापनि विभिन्न स्रोतहरूमा यी सदुकी र फरिसीहरूको पृष्ठभूमिको विषयमा पाइने भएको कारणले गर्दा र यो सदुकी र फरिसीहरूको पृष्ठभूमि बुझ्दाखेरि चाहिँ हामीलाई बाइबल बुझ्न अझ सहज हुने भएको कारणले गर्दा आजको यस कार्यक्रममा हामी सदुकी र फरिसीहरू को थिए भन्ने विषयमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, तपाईँहरू सबैजनालाई आजको यस कार्यक्रममा स्वागत छ। विशेष गरी सदुकी र फरिसीहरू दुवै नै यहुदी धर्मका समूहहरू थिए। उनीहरू दुवै यहुदी धर्म मान्ने व्यक्तिहरू अर्थात् यहुदी धर्मगुरुहरूको समूह भए तापनि उनीहरूमा विभिन्न मतभेदहरू भने थियो। अनि विशेष गरी सदुकीहरू चाहिँ कट्टरपन्थी थिए भने फरिसीहरू चाहिँ उदारवादी थिए। यिनीहरू कसरी कट्टरपन्थी र उदारवादी थिए भन्ने कुरा हामी तल हेर्दै जानेछौँ। अनि सदुकीहरू उनीहरू विशेष गरी उच्च वर्गको मानिसहरू थिए, उनीहरू धनी व्यक्तिहरू थिए। अनि उनीहरू धनको पहुँचमा, धनको कारणले गर्दाखेरि आफ्नो पहुँचलाई उनीहरू बढाउँदै लगिरहेका थिए भने फरिसीहरू चाहिँ मध्यमवर्गीय थिए। उनीहरू मध्यमवर्गीय बिजनेसम्यानहरू अनि अन्य पेसा गर्ने व्यक्तिहरू थिए। अनि त्यसै गरी हामी हेर्छौँ भने फरिसीहरू चाहिँ बहुसङ्ख्यक थिए। किन भन्दा उनीहरूसँग हामीले अघि पनि हेऱ्यौँ, उनीहरूसँग धेरै धन सम्पत्ति थियो। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको पहुँच धेरै भएको कारणले गर्दा उनीहरू बहुसङ्ख्यक थिए। तर फरिसीहरू भने अल्पसङ्ख्यक थिए, उनीहरूको सङ्ख्या चाहिँ थोरै थियो। अनि सदुकीहरू चाहिँ अन्य जाति अर्थात् रोमीहरूप्रति उनीहरू मित्रभाव राख्दैनन् थिए, परदेशीहरूप्रति उनीहरू निर्दयी थिए। तर फरिसीहरूले भने रोमीहरूप्रति पनि मित्रभाव राख्दथे। उनीहरू अन्य जातिहरूप्रति पनि अलि दयालु कृपालु थिए। अनि मन्दिर र महासभामा सदुकीहरूको बाहुल्यता थियो। धेरै पुजारीहरू सदुकीहरू मध्येबाट नै हुन्थे। अनि विशेष गरी प्रधान पुजारी त झन् सदुकी नै हुन्थे। अनि महासभा भनेको चाहिँ यो 70 जना सदस्यहरू भएको एउटा सभा हो, अहिलेको संविधान सभा जस्तै 70 जना सदस्य भएको एउटा सभा हो, जसले चाहिँ ठुला ठुला निर्णयहरू लिने र न्यायको कामहरू गर्ने गर्दथ्यो। अनि त्यो ठाउँमा पनि 70 जना सदस्यहरूमध्ये धेरैजसो सदस्यहरू चाहिँ सदुकीहरूबाट थिए। अनि हामी हेर्छौँ भनेदेखि सभाघरहरूमा चाहिँ फरिसीहरूको बाहुल्यता थियो। अनि यो सभाघर भनेको चाहिँ अहिलेको चर्च भवन जस्तै हो, जहाँ चाहिँ सबाथमा यहुदीहरू जम्मा भएर परमेश्वरको महिमा गर्ने, परमेश्वरको वचनबाट सिक्ने, सिकाउने गर्दथे। अनि त्यो ठाउँमा चाहिँ फरिसीहरूको बाहुल्यता थियो। अनि फरिसीहरूले चाहिँ धेरै सभाघरहरूमा सिकाउने गर्दथे। अनि यी सदुकीहरू महासभामा उनीहरूको बाहुल्यता भए तापनि, ती 70 जना सदस्यहरूमा उनीहरूको बाहुल्यता भए तापनि निर्णय लिने कतिपय कुराहरूमा चाहिँ फरिसीहरूले एकदमै मुख्य भूमिका खेल्दथे। किन भन्दा फरिसीहरू चाहिँ मध्यमवर्गीय भएको कारणले गर्दा, उनीहरू सभाघरहरूमा धेरै सिकाउने भएको कारणले गर्दा उनीहरूसँग चाहिँ जनताको जुन सपोर्ट हुन्छ त्यो चाहिँ धेरै थियो। जनताले चाहिँ उनीहरूलाई धेरै सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि निर्णय लिने कुराहरूमा फरिसीहरूको एकदमै मुख्य भूमिका थियो महासभामा पनि। अनि हामी हेर्छौँ भनेदेखि सदुकीहरूले चाहिँ मोसाको व्यवस्थालाई मात्रै आधिकारिक परमेश्वरको वचन भनी मान्दथे। अनि मोसाको व्यवस्था बाहेक अन्य जति पनि कुराहरू छन् ती चाहिँ उनीहरूले यो परमेश्वरको वचन हो भनेर मान्दैनथे। तर फरिसीहरूको विषयमा हामीले हेर्ने हो भनेदेखि फरिसीहरूले चाहिँ मोसाको व्यवस्था सँगसँगै अरू धेरै मौखिक परम्पराहरू अनि त्यसै गरी अरू नैतिक नियमहरू पनि उनीहरूले बनाएका थिए र ती कुराहरू पनि उनीहरूले पालन गर्थे, पालन गर्न लगाउँथे र त्यसलाई पनि परमेश्वरको वचन सरह उनीहरूले मान्यता दिन्थे। उदाहरणको लागि यो हप्तामा दुई पटक उपवास बस्ने कुराहरूदेखि लगेर अन्य धेरै यो कुराहरू छन्, ती सबै कुराहरू जति पनि नियमहरू बनाएका छन् त्यो नियमहरू चाहिँ फरिसीहरूले बनाएका थिए। त्यो भएको कारणले गर्दाखेरि पनि येशू ख्रीष्टले फरिसीहरूलाई हकार्नु भएको छ। अनि हामी हेर्छौँ भनेदेखि सदुकीहरूले चाहिँ मोसाको व्यवस्थालाई शाब्दिक अर्थ लगाउँथे, जे लेखिएको हो त्यो चाहिँ त्यही नै हो भनेर उनीहरूले शाब्दिक रूपमा अर्थ लगाउँदथे भने फरिसीहरूले चाहिँ समय अनुकूल अर्थात् समय सान्दर्भिक उनीहरूले मोसाको व्यवस्थालाई अर्थ लगाउने गर्दथे। त्यो भएको कारणले गर्दा पनि उनीहरूले अन्य नियमहरू बनाएका थिए। अनि हामी हेर्छौँ भनेदेखि सदुकीहरूको विश्वास चाहिँ अलि डरलाग्दो थियो। त्यो भएको कारणले गर्दा पनि येशू ख्रीष्टले सदुकीहरूलाई हकार्नु भएको छ। सदुकीहरूले मृत्युपछिको जीवनमा विश्वास राख्दैनथे। एकपटक मानिस मरे पछाडि त्यो सकियो, मृत्यु पछाडि त्यहाँ कुनै पनि जीवन छैन भन्ने उनीहरूको विचार थियो। तर फरिसीहरूले भने मृत्यु पछाडि पनि जीवन छ, मृत्यु पछाडि पनि मान्छेको न्याय हुन्छ अनि त्यहाँ अनन्त जीवन पनि छ भन्ने कुरामा विश्वास राख्थे र यो कुराहरू मानिसहरूलाई सिकाउँथे। त्यस पछाडि हामी हेर्छौँ भनेदेखि सदुकीहरूले पुनरुत्थानमा पनि विश्वास राख्दैनथे। एकपटक मानिस मरे पछाडि सकियो, अब उसको पुनरुत्थान हुँदैन, अर्थात् उसको शरीरको पुनरुत्थान हुँदैन भनेर उनीहरूले सिकाउँथे। उनीहरूको विश्वास यो थियो भने फरिसीहरूले चाहिँ मानिस मरिसके पछाडि पनि एक दिन ऊ फेरि पनि जी उठ्छ, उसको पुनरुत्थान हुन्छ, उसको शरीर फेरि पनि जीवित भई उठ्छ भनेर विश्वास राख्दथे र यो शिक्षा उनीहरूले सिकाउँदथे। अनि हामी हेर्छौँ भनेदेखि सदुकीहरूले कुनै पनि आत्मिक संसार अर्थात् आत्मिक प्राणीहरू छ भनेर उनीहरूले विश्वास राख्दैनथे। जस्तै स्वर्गदूतहरू छ भन्ने कुराहरू उनीहरूले विश्वास राख्दैनथे अनि दुष्ट आत्माहरू पनि हुन्छन् भन्ने कुराहरू उनीहरूले विश्वास राख्दैनथे। तर फरिसीहरूले चाहिँ यो आत्मिक संसार अनि स्वर्गदूतहरू, दुष्ट आत्माहरूमाथि उनीहरूले विश्वास राख्थे। त्यहाँ दुष्ट आत्मा पनि छ, स्वर्गदूतहरू पनि छन्, आत्मिक संसार पनि छ भन्ने कुरा उनीहरूले विश्वास गर्थे र मानिसहरूलाई यो कुराहरू सिकाउँदथे। त्यसपछि हामी हेर्छौँ भनेदेखि जब इस्वी सम्वत 70 मा रोमी साम्राज्यले यरूशलेमको मन्दिरलाई ध्वस्त गरिदिए, त्यस पछाडि सदुकीहरू हराएर गए, उनीहरूको विलय भयो। तर इस्वी सम्वत 70 मा जब रोमी साम्राज्यले यरूशलेमको मन्दिरलाई ध्वस्त गरिदिए, त्यस पछाडि पनि यहुदी धर्मलाई जोगाइराख्नमा चाहिँ फरिसीहरूको ठुलो हात छ, उनीहरूको एउटा ठुलो योगदान छ। र त्यही योगदानको कारणले गर्दाखेरि उनीहरूकै विभिन्न लेखहरूदेखि लगेर उनीहरूले आफ्नो धर्मलाई बचाइराख्न ठुलो योगदान दिएको कारणले गर्दा आजसम्म पनि यहुदी धर्म चलिआएको छ र आजसम्म यहुदी धर्म आइपुग्नमा चाहिँ फरिसीहरूको ठुलो योगदान रहेको कुरा हामी पाउँछौँ। हामीले यी माथिको कुराहरू हेर्दै गर्दाखेरि हामीलाई थाहा भइसक्यो होला कि किन येशू ख्रीष्टले सदुकी र फरिसीहरूलाई ढोँगीहरू, पाखण्डीहरू भनेर भन्नुभयो। किन भन्दा सदुकीहरू कतिपटक परमेश्वरको सिद्धान्तबाट अर्थात् बाइबलीय सिद्धान्तबाट उनीहरू बाहिर गएका थिए। उनीहरूले मृत्यु पछाडिको जीवनलाई नै विश्वास नगर्नेसम्म पनि उनीहरू भएका थिए भने फरिसीहरूले अन्य धेरै नीति नियमहरू थपेर मानिसहरूमाथि बोझ बोकाउने काम गरिरहेका थिए। त्यो भएको कारणले गर्दा पनि धेरै पटक येशू ख्रीष्टले सदुकी र फरिसीहरूलाई हकार्नु भएको छ। मलाई आशा छ आजको यस छोटो भिडियोबाट पनि तपाईहरूले सदुकी र फरिसीको विषयमा केही कुरा थाहा गर्नुभयो होला। हाम्रो यस च्यानलमा भएको अन्य भिडियोहरू पनि तपाईले हेर्न नबिर्सिनुहोला। हामी अर्को कार्यक्रममा फेरि पनि भेट गर्ने नै छौँ। आजलाई भने बिदा हुन चाहन्छु। हस्त, जयमसिह, धन्यवाद।